के हुन्छ बिरामीलाई, कस्तो अनुभव गर्नुहुन्छ? यो साँच्चीकै ड्रामेटिक हो त?
होइन, ड्रामेटिक भन्ने त त्यो त नाटक भयो, त्यो बेग्लै हो होइन, त्यो म्यालिन्जरिङ हो, त्यसलाई अर्कै आयाम हो। तर यो जुन साइकोसोमेटिक डिसअर्डर भन्ने छ त्यो दुखाइ हो होइन, तर त्यसको दुखाईको मुहान अर्को छ होइन। त्यो दुखाईको मुहान त्यहाँ कुनै टिस्यु ड्यामेज भएर होइन कि त्यो हाम्रो मनबाट दिमागबाट चाहिँ आएको दुखाइ हो त्यो। मैले अघि नै भने नि, त्यो दुखाईको कुनै न कुनै हिसाबबाट काहीँ मनको पीडासँग पनि जोडिएको हुनसक्छ कतिपय केसमा त नहुन पनि सक्छ। तर त्यो दुखाइ चाहिँ वास्तवमा भन्ने पनि हो, त्यो नाटक पनि होइन। त्यो
बिरामीले चाहिँ त्यो दुखाइ जुन खालको शारीरिक डिस्कम्फर्टहरूले हुन्छ त्यो चाहिँ रियल्ली नै फिल गर्नुहुन्छ नि त?
साँच्चै, अफकोर्स। त्यो जब त्यहाँ कन्फ्रन्ट गर्न थालिन्छ नि बिरामीलाई, यो त केही होइन भनेपछि झन् त्यसले
पेनफुल
अलि समस्यालाई झन् नराम्रो बनाउनलाई मद्दत गर्छ। र अर्को कुरा के छ भने हेर्नुहोस्, यो हाम्रो समाजमा बिरामीले आएर मलाई आत्महत्या गर्न मन छ भनेपछि बिरामीको फ्यामिलीले आएर तिमीलाई यो नचाहिने कुरा हो, यो तिमी किन आत्महत्या गर्ने, तिमीलाई सब कुरा पुगेको छ, मैले अघि नै भनेँ नि होइन। यस्तो खालको चाहिँ न्यारेटिभ्सहरू, यस्तो खालको चाहिँ सजेसन्सहरू बिरामीलाई दिन्छन्, जबकि उसले भित्रबाट भने हुन्छ मलाई आत्महत्या गर्न मन लाग्छ भनेर।